यसरी भयो उदाउनै नपाई सचिनको मृत्यु, थिए यस्ता रोगबाट ग्रसित। चर्चित बालगायक सचिन परियारको मृत्यु भएको छ। गुल्मी घर भएका परियारको उपचारको क्रममा बिहिबार बिहान 10:45 जाँदा त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको अस्पतालले जनाएको छ। 13 वर्षीय सचिन केही दिनदेखि आइसियुमा उपचाररत थिए। अघिल्लो वर्षदेखि नै स्वास्थ्यमा समस्याका कारण थलिएका उनको कम्मरमुनिको भाग राम्रोसँग नचल्ने भएको थियो। यसअघि पनि शल्यक्रिया गरेर केही तङ्ग्रिएका उनी आफै उभिन नसक्ने अवस्थामा थिए। सामाजिक सञ्जालमा सचिन परियार भाइरल हुँदैदेखि उनी अकस्मात अस्पताल भर्ना भएका समाचारहरू आइरहन्थे। सचिनको स्वास्थ्य अवस्थामा समस्या आएको र उपचारको लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले आर्थिक सहयोगको माग समेत गरेको थियो। उनको उपचारका लागि देशविदेशबाट लाखौं रकम पनि जुटेको थियो। सचिनको उपचारका लागि उनका बुवा तेजेन्द्र परियारले सामाजिक सञ्जाल मार्फत लाखौं रकम उठाए पनि उपचार सम्भव नभएर उनको मृत्यु भएको छ। सचिनको स्वास्थ्यमा निरन्तर समस्या आएपछि उनी आफै पनि उपचार खर्च जुटाउन सडकमा पनि बसे। फेरि स्वास्थ्य समस्या आएपछि एक साता अघि सचिनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरे पनि उनको स्वास्थ्यमा भने सुधार देखिएन। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार सचिन परियारको मस्तिष्कमा पानी जम्ने समस्या थियो। त्यसका साथै उनलाई डायबिटिज इन्सिपिडसको पनि समस्या थियो। यस्तो समस्या भएका व्यक्तिको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्छ। यो निकै दुर्लभ खालको समस्या हो। केही समय अगाडि डाक्टरले सचिनको रगतमा सोडियमको मात्रा उच्च रहेको बताएका थिए, जसले गर्दा उनलाई सास फेर्न गाह्रो हुने, राम्ररी बोल्न नसक्ने र हात खुट्टा चलाउन कठिनाई हुने गर्थ्यो। यसका साथै उनमा पिसाब चुहिने समस्या पनि थियो। उमेरले 13 वर्षको भए पनि उनी हेर्दा निकै बच्चा देखिन्थे। यसअघि टिभी कार्यक्रम इन्द्रेणीमा पुग्दा पनि उनी राम्रोसँग बोल्न सक्ने अवस्थामा थिएनन्। भाइरल बालगायकका रूपमा परिचित उनले गाएका गीतहरू सामाजिक सञ्जालमा धेरै छन्। सचिनले अभिनेता राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय पनि गर्नुका साथै हाँस्य श्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका थिए। रातो रबर एक, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायत उनले गाएका प्रमुख गीतहरू बजारमा छन्। सानै उमेरमा अमिट छाप छोड्न सफल कला र गलाका धनी तेजेन्द्र परियारको निधनले देशले एक होनहार बाल कलाकार गुमाएको छ।